Hello, welcome back to my new vlog. KB Krishna भ्लगमा स्वागत छ। हेटौडाको गर्मी खाएर एकदम हेटौडा गर्मीको अनुभव लिएर बेलुकातिर चाहिँ आइएको छ। एक रात हेटौडा मजाले बास बस्यो। अनि इक्जाम बिग्रियो, इक्जाम बिग्रियो पनि तर एक गर्मीको अनुभव लिन पाइयो। अब त्यसैमा खुसियाली हुनुपर्छ होइन। अनि हिजो सुत्नै पाइएन होटलमा, आज चाहिँ घरमा आइएको छ र घरमा आएर मजासँग सुत्न पाइन्छ भन्ने आशा छ। हिजो साथीहरूसँग त्यत्तिकै होटलमै रातभरि निद्रा लागेन, मोबाइल चलाएर बस्यो मजासँगले। आज चाहिँ घरमा आइएको छ र घरमा चाहिँ मस्त सुतिन्छ भन्ने आशा छ।
मऱ्यो त्यो मऱ्यो।
ए
सबै ठाउँमा भन्छन् त।
त्यत्तिकै तिनवटा गाडी ठुलो बाटो
त्यस्तो त्यहाँनिर को हो न त्यहाँनिर काइँलो नेताको भाइ पनि त्यहीँ मऱ्यो।
त्यति नै फरक भएको।
काइँलोमा बाँदर भनेको छ, बाँदर आउँदा फेरि खतरा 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 भएर त्यहीँ मऱ्यो।
पछि यसरी आइरहेको थियो, आउँदैछ। अब प्रत्येक बनाएर राख्न थालेछ अझ चाहिँ।
ठिक छ, तिमी खालि डकुमेन्ट्री खिचिरहेको हुन्छ होइन?
अझ फेरि बनाएर आउँछ के।
डकुमेन्ट्री पछि चाहिँ एउटा मेमोरी हुन्छ।
मैले मोनिटाइज गरिसकेँ, एउटा च्यानल गरिसकेँ, अनि एउटा मोनिटाइज हुँदैछ।
हो र? कति के
सुरक्षित ठाउँ कतै छैन। हामी चाहिँ कहाँ छौँ? के महादेव रे? डोलेश्वर,
डोलेश्वर महादेव होइन के हो? अगाडि मात्र लेखेर पछि लेखेर
डोलेश्वर पछाडि डोलेश्वर महादेव मन्दिरमा पूजा आएछौँ हेटौडाको।
कहाँ खोइ मन्दिर?
अगाडि।
ए यहाँ रहेछ। टक्क भिआइपी एरिया। अनि यो भिआइपी मान्छेहरूलाई बिहान उठ्नु बित्तिकै नमो नमो गर्नु बनाइदिएको होला, नजिक रहेछ।
त्यस्तो हो।
भिआइपीहरूले यस्तो हो, यो चाहिँ खाएको पचाउने ठाउँ चाहिँ नखाइकन बसेर। ल एउटा फोटो खिच त ब्याक क्यामेराबाट।
यो चाहिँ हाम्रो बागमती प्रदेशको मुख्यमन्त्री कार्यालय पनि मन्दिर छ। हामी चाहिँ मन्दिरमा छौँ। ल हेरेर एउटा चर्को आएको थियो, कति मिठो आवाज आइरहेको थियो, हरायो फेरि। भिडियो खिच्छ कोइलीको आवाज आइरहेको थियो कति काइदाको
इधर बैठो त।
आवाज चाहिँ सबै गायब भयो। आइरहेको तिमीलाई आज हेटौडा घुम्दाखेरि
गर्मीले त भुतुकै यो छाला काटेर राख्नु नमिल्ने यार।
त्यस्तो हो। जस घुम्न पाइएन नि त अब आएर यहाँ आएर के गर्नु, यो गर्मीलाई पनि बोलेर।
हेटौँडा दुई रहेछ नि यो। हेटौँडा दुई रहेछ।
हो,
यार आर्थिक मामिला योजना भनेपछि योजना माग्ने यहाँ आउनुपर्ने रहेछ होइन?
यहाँ आउनु पर्यो। आर्थिक मामिला मन्त्रालय भन्ने यहाँ रहेछ।
सबै सरकारी अफिसर मात्र रहेछ यो एरियातिर त।
गेटमा बसेर एउटा फोटो खिच्छु नि, यो वर्ष बजेट माग्न आयो भने हाल्छु न त हामी पनि।
छुट्टै सामान थियो अरे। हो हो गर्नु छ नि त।
केही होला जस्तो।
त्यही हो, म पनि अनसन बस्यो भने म टन्न भात खाएर मात्रै बस्छु। त्यस्तो खाले मान्छे हो म। भोक नलागुन्जेलसम्म चाहिँ म अनसन बस्छु है फेरि।
भोगलान छोडेपछि छोड्छु होइन।
उच्च पछाडिको सर्वोच्च होइन?
औ बेलकुपाखाको होटेल हेटौडा बजार सङ्गम चोक।
भैरव।
चिन्या
चिने त्यति बोल्दैन थियो, त्यति बोल्दै बोल्दैन थियो अरू जस्तो
कहाँको हो?
फिकलतिरको हो नि त्यो नि।
पर्छ गाउँ है।
मैले त भने हो भोलि मलाई के
लोकसेवा आयोगको पेन, लोकसेवा आयोगको पेन।
मसँग नि हुनसक्छ है, पर्छ है त्यही।
यसो भन्ने सोध्ने हो, हामी त त्यही सिन्धुली जाने गाडी काउन्टर हो भन्ने सोध्ने हो।
टिकट काट्न आएको, टिकट काट्न पाइएन।
काउन्टरको नम्बर दिनु न भन्नु भन्ने पहिला त। भोलि बिहान 11 बजे जाने गाडी।
फोन गर्ने है, फोन गर्ने।
हेटौँडाको सुताइ कस्तो भइरहेछ?
एकदम व्यवस्थित सुताइ छ हाम्रो। त्यहाँनिर के लडाइँ भन्छ यो भ्यागुतो पल्टाइछ,
भ्याउता पल्टाइछ, यस्तै हो।